एउटा चाहिँ मुचुल्का लेखिसकेको समाजले जयाकै लागि च्यातेर फेरि अर्को मुचुल्का बनाएर चाहिँ उनीहरू उसलाई सहजता सिर्जना गर्न चाहन्थेन होला। त्यो सहजता सिर्जना गर्न चाहने भनेको यहाँको स्थानीयहरू पनि जोयाप्रति माया गरेर ऊ जाओस् भन्ने हिसाबले, उसको प्रक्रिया बनोस् भन्ने हिसाबले स्थानीयहरूले उसलाई सघाइराखेको देखिन्थ्यो। यसको मतलब कि उसले भोगेको पीडा देखेर सबै आफै हुर्रिएर आउनु भएको थियो। यो वास्तविक उद्धार भयो। आलाई यस्तो पीडामा थिए, यो वास्तविक उद्धार हो। जति बेला ऊ एक्लै थिए त्यहाँ एउटा कोठामा थिए, अहिले चाहिँ सासू अर्को वार्डमा गएर बस्नुहुन्थ्यो, अर्को होटल गर्ने ठाउँमा गएर चाहिँ अर्को होटल गर्ने पार्टनरसँग पार्टनरसिपमा त्यो पनि मदिरा र चाहिँ रक्सीको व्यापार गर्नु भइराखेको छ त्यहाँ भने श्रीमान त्यहाँ थिएन। घाउ चोटसित हाम्रोमा आउँदाखेरि मलाई लाग्छ उनले लागेको कपडा र उनी जुन अवस्थामा शरीरमा जुन घाउ चोटसित आएकी थिइन्, उसको हात खुट्टा हेरिसकेपछि लाग्थ्यो कि यो एउटा चाहिँ मान्छे त्यति सामान्य परिस्थितिबाट मात्रै यहाँ आइछन् भनेर। त अहिले त हामी माया गर्दै थियौँ, सबै गर्दै थियौँ, त्यसरी गएन भन्ने कुराहरू आउँछ। त कसरी आएको यसको वास्तविकता? किनभने अब यहाँहरूले यो बुझ्न जरुरी छ किन यस्तो आएको छ त। यहाँहरू आफै यहाँको स्थानीय चाहिँ रेडियो हुनुको नाताले स्थानीयहरूसँग अझ धेरै यहाँहरूको सम्पर्क छ मेरोभन्दा पनि। त्यसरी यहाँले यो वास्तविकता एकातिर छ, अतिरञ्जन अर्कोतिर छ भनेपछि एउटा तत्त्वले, एउटा गिरोहले यसलाई चाहिँ यो घटनालाई, यो मुद्दालाई उठाइएको छ। जब किनभने हामी पनि एउटा सरकारी पक्ष हौँ, जब 4 महिना हामी कहाँ बस्यौँ, मलाई लाग्छ मगर समाजको 2 चरणको मात्र एक चरणको के जिल्ला तहको साथीहरूले मात्रै हामीसँग एक चरण भेट्नुभयो। केन्द्रको प्रतिनिधि भन्नुहुन्थ्यो, प्रतिनिधि भएर उहाँले कुरै सुन्नुहुन्थ्यो। उहाँको एउटै जिज्ञासा थियो कि समाजलाई चाहिँ तपाईँले पुनर्स्थापना हुनसाथ हामीलाई किन खबर गर्नु भएन, हाम्रो काम त कुनै समाजलाई खबर गर्ने कुरा होइन। यदि म कुनै समाजमा आबद्ध छु भने मैले खबर गर्ने हो, सहायता त मैले माग्ने हो त्यो समाजबाट भन्ने मेरो बुझाइ छ। मैले उहाँहरूलाई त्यो राखेँ पनि। त्यसपछि त्योभन्दा बढी कसैले पनि हामीलाई यति धेरै कुरा लेख्नु भएको छ, कसैले पनि हामीलाई, म पहिलोचोटि यो विषयलाई लिएर चाहिँ तपाईँको रेडियोमा आएर बोलिरहेको छु। त्यसैले गर्दा कसै नसोधिकन नबुझिकन त्यसको वास्तविकता एउटा घटनाको एउटा पक्षलाई चाहिँ कम्तीमा त्यसको वास्तविकता के हो भनेर भन्ने अवसर त दिइन्छ नि, त्यो अवसर पनि छैन हामीलाई। त्यसलाई अतिरञ्जन मात्रै कुरा छ। यहाँ एउटा घटना छ, यहाँ आम नागरिकहरू हामी बोल्छौँ भन्नुभएको छ, यहाँ भिडियो तयार भएको छ, एउटा समाजले एउटा भिडियो तयार गराएको छ, हामी चिन्दैनौँ तर त्यसलाई अन्याय पर्या हो अरे। के अन्याय पर्या हो मलाई थाहा छैन, हामी चिन्दैनौँ जान्दैनौँ, तर उसलाई अन्याय पर्या हो, लैया हो भन्ने सुन्छु। यस्तो खाले मैले सुन्छु 4000 5000 दिएर चाहिँ यस्तो तयार रेडियो के अरे भिडियो तयार हुँदैछ, त्यो युट्युबमा राखिन्छ अनि युट्युबमा राखेर त्यसपछि त्यहाँबाट चाहिँ प्रेषित गर्ने कामहरू हुन्छ। यसले गर्दा यी कुराहरू यस्तै यदि त्यस्तो हो भने त अब हामी कुन अवस्थामा आयौँ भन्ने कुरा बुझेर यसलाई आम बुझ्ने सचेत नागरिकले यो वास्तविकतामा लाग्नुपर्छ भनेर बुझ्न जरुरी छ। अझ विशेष विशेष गरेर विदेशमा हुने नेपाली दाजुभाइहरू जो दुःख गर्न मेहनतको लागि त्यहाँ पुग्नु भएको छ, निश्चय पनि उहाँहरूको दुःख पीडाप्रति हाम्रो पनि, किनभने त्यसै रहरले मात्रै त्यहाँ जानु भएको छैन, पढ्न मात्रै छैन, कोही त रोजगारीको लागि जीविकोपार्जनको लागि पनि पुग्नु भएको छ। उहाँहरूको चिन्ता हाम्रो चिन्ता समान हो, त्यसमा कुनै फरक छैन। जे चिन्ता राख्नु भएको छ त्यसको लागि मेरो तर्फबाट धन्यवाद छ, तर चिन्ता राख्ने नाममा भन्ने नाममा चाहिँ अतिरञ्जन गराउने काम जुन भएको छ त्यो चाहिँ हुनुहुन्न, वास्तविकता बुझ्न जरुरी हुन्छ भन्ने मात्रै भन्न चाहन्छु।
भोलिको दिनमा जोया नेपाल फर्किने सम्भावना कतिको देख्नुहुन्छ?
त्यो उनको कुरा हो, त्यसमा म जान चाहन्न, किनकि मलाई लाग्छ जोया जीवन श्रीमान हरेक श्रीमान श्रीमतीको सम्बन्ध सम्झौताबाट सुरुवात हुने हो। जब विश्वास टुट्छ टुट्ने हो, फेरि सम्झौता जोडियो भने, उनीहरूको मन मिल्यो भने, कुरा मिल्यो भने मलाई लाग्छ उनीहरू नेपाल आउने न। नेपाल आउने कुरा त जोयाले यो घटना हुनुभन्दा अगाडि जब उनको विदाई थियो उनले भन्दै थिइन् म 5 वर्षको बिचमा मैले कडा मन मेहनत गर्छु, पैसा कमाउँछु र यो बच्चाहरूसहित म नेपाल आउँछु भनेर उनले कमिटमेन्ट गरेकै थिइन्। नेपाल सरकारलाई पनि, हामी आदर्श गृहलाई पनि आम त्यो विदाईमा सम्लाउने सबैलाई कमिटमेन्ट गरेकी थिइन् भने उनी नेपाल आउँछिन्। अझ त्योभन्दा अगाडि ल्याउन मेहनत गरिराख्नु भएको छ। त्यो कुरालाई हाम्रो कुनै अब टिका टिप्पणी छैन, किनकि उनलाई हामीले यहाँबाट सम्बन्ध छुटाएर पठाएको पनि होइन। किनकि त्यति बेला उनलाई जुन किसिमको समस्या भयो त्यो समस्याको बेलामा उनले चाहना व्यक्त गरेका कुरालाई सहजता मात्रै सिर्जना गरिदिएको काम हो हाम्रो। त्यसले गर्दा अब उनी आउने, उनको सम्बन्ध स्थापित हुने कुरा चाहिँ कताबाट उठाएको छ, कति सहज हो भन्ने कुरा मैले पनि राम्रोसँग अहिले बुझ्न पाइराखेको छैन। मैले पनि तपाईँले सुने जस्तै सुन्छु भन्नुपर्छ अब चाहिँ, किनकि के सुन्छु के सुन्छु के सुन्छु भन्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सम्बन्ध राम्रो होस् हाम्रो कामना हो। त्यसैका लागि त हामीले उसलाई कुनै कानुन दायरामा हिजो पनि ल्याएको छौँ, आज पनि ल्याउनु प्रशासनले चाहन्छ खोज्या होला, त्यो छुट्टै कुरा छ। तर हामीले चाहिँ अहिले पनि उनको सम्बन्ध नराम्रो होस् भन्न चाहँदैनौँ। तर अतिरञ्जन गराउने नाममा चाहिँ जीवन थापा मगरले असाध्यै राम्रो गरिराखेकी कोठामा लगेर राखिराखेकी श्रीमती निकालेर लगे जस्तो तर्फबाट जुन कुरा भएको छ, आज एउटा विदेशी यहाँ आएर नेपालीले चाहिँ त ससम्मान, आज तपाईँ विदेशमा हुने दाजुभाइहरू एक दिन पनि भिसा सिद्धियो भने त्यहाँ भन्नु तपाईँलाई त्यो सरकारले तपाईँलाई स्वीकृति दिन्न, तर यहाँ त 3.5 वर्ष पनि उनी गएर भिसाविहीन अवस्थामा थिइन्। नेपाल सरकारले त उनलाई ससम्मान सबै प्रक्रियामा सहायता गरेर उनको इच्छाअनुसार पठाउने काम गर्यो, अथवा फिलिपिन दूतावासले फिर्ताको लागि उसकै देशले सहायता गरेर उनी फर्किएकी छन् उसको इच्छाअनुसार चाहनाअनुसार भने हामीप्रति फर्किनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। यो चाहिँ कताबाट के उद्देश्य प्रयोजनको लागि जोयालाई कारण बनाएछ त्यो चाहिँ अहिले आम सचेत नागरिकले बुझाएको छ। हामी धर्मनिरपेक्षता पछाडि कसरी यहाँको पुनर्स्थापना केन्द्रहरू चले, राज्य त्यसका विरुद्धमा कसरी लाग्यो अनि त्यसको प्रहार चाहिँ कसरी हामीमाथि गर्ने भन्ने हिसाबले चाहिँ स्ट्राटेजिकल्ली जसरी आइयो त्यो अतिरञ्जन बनाउने कुरा आयो, त्यसको प्रति दुःख व्यक्त गर्छ। आज पनि हामी हाम्रो गृहमा विभिन्न जातिका मान्छेहरू हुनुहुन्छ, विभिन्न धर्मका मान्छेहरू हुनुहुन्छ, विभिन्न विश्वासको आधारमा बस्ने मान्छेहरू हुनुहुन्छ। हाम्रो बिचमा त्यहाँ कुनै पनि जोया इभन हाम्रो गृहमा बसेर गइन्, उनले कहिले पनि त्यहाँ चाहिँ आफू क्रिस्चियन हुँ, तपाईँको यी धेरै अधिकांश हिन्दू धर्म मान्नेहरू रहेछन् भनेर चाहिँ उनले त्यहाँ बुद्धिस्टहरू पनि छन्, त्यहाँ मुस्लिमहरू पनि छन्, विभिन्न उसका मान्छेहरू छन्। त्यो जसलाई सहायताको आवश्यकता पर्छ त्यो मान्छे त्यहाँ बस्न सक्छ। यसको मतलब त्यो कुनै धार्मिक संस्था त होइन। त्यसले गर्दा अब हामीलाई नै हिलो छाप्ने, हामीलाई नै व्यक्तिगत रूपमा यदि संस्था हो भने त्यो चाहिँ संस्थागत हुनु पर्यो आरोपहरू। मीना खरेल मात्रै भनिन्छ, मीना खरेललाई मात्रै लक्षित गरेर जे कुराहरू आउँछ यसले चाहिँ मलाई त्यति चाहिँ दुखी मात्रै तुलाएको छ। त्यस कारण मलाई यसले मलाई कुनै धेरै ठुलो पीडा दिएछ भन्ने मलाई लाग्दैन। कि तपाईँहरू साथमा हुनु सचेत नागरिक छ, एक दिन बुझ्छ वास्तविकता बुझेर बाहिर ल्याइदिनको लागि अनुरोध गर्न चाहन्छु, अतिरञ्जन नगराइदिनको लागि। त्यो चाहिँ अब हामीले काम गर्दाखेरि हामी आफै यो क्षेत्रमा काम गर्दाखेरि एकपटक सोध्ने कानुनमा एउटा व्यवस्था छ। अब कुनै जातिको आयो भने त कुन जातिको पहिला त्यो जातीय समाजमा जा, त्यो जातीय समाजले के भन्छ, त्यसपछि त कुन पार्टी हो त्यो पार्टीमा जा, त्यो पार्टीले के भन्छ, अथवा त कुन गाउँमा बस्छ त्यहाँ जा, त्यसले के भन्छ, त्यसपछि आइज भन्न पाउने कानुन बन्यो भने म त्यही नै प्रक्रिया अवलम्बन गर्छु। होइन भने अहिलेको कानुनले, राज्यको कानुनले जे गर भन्छ, जहाँ चाहिँ त्यसको उजुरी गुनासो दिने निकाय हो त्यही नै पुऱ्याइएको छ, त्यही नैबाट चाहिँ यो कामहरू भएको छ। त्यसले गर्दाखेरि चाहिँ अहिले त यस्तो भएको छ कि के ठिक हो, के भइरहेको छ, के बेठिक हो मलाई पनि थाहा छैन।
हुन्छ, आफ्नो महत्त्वपूर्ण समय कार्यक्रम अर्पण बहसका लागि उपलब्ध गराइदिनु भयो र यो जोया फिलिपिन्स फिर्ती प्रकरणको बारेमा आम श्रोताहरूलाई धेरै जानकारी दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई। यहाँले मलाई यो पहिलो अवसर प्रदान गरेर कम्तीमा यसका विरुद्धमा जति आरोपहरू हामीप्रति लक्षित गरेर नियोजित रूपमा आएका छन् त्यसको प्रतिवाद गर्ने, त्यसको जानकारी गराउने, आम श्रोतालाई जानकारी गराउने अवसर दिनुभयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
कार्यक्रम अर्पण विशेषमा आज हामीले आदर्श गृहकी संस्थापक मीना खरेलज्यूसँग कुराकानी गर्यौं। यही कुराकानीसँगै आजका लागि कार्यक्रम अर्पण बहसको निर्धारित समय सकिने लागेको छ। यतिन्जेलसम्म जहाँ अनि जस्तो सुकै अवस्थामा रहेर पनि हामीलाई सुनेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई धन्यवाद छ। इन्टरनेट अनलाइनको www.radioarpan.com.np मार्फत सुन्नुहुने तपाईँलाई पनि धन्यवाद। प्रविधि कक्षबाट साथ दिने रिजन केसीलाई धन्यवाद। आजको कार्यक्रम अर्पण बहसबाट रामु आचार्य बिदा हुन्छु। नमस्कार।